प्रशासकीय अधिकृत तर्फबाट बसन्त अधिकारीज्यू ट्याक्लिङ गर्दै हुनुहुन्छ एक आपसमा। बल सुजन नेपाली, भूपदेव शाह, महानुभावहरू, क्याप्टेन, टिम क्याप्टेन 22 र 24, प्रमुख प्रशासकीय अधिकृत 24, प्रमुख 22, टिम क्याप्टेन।
दर्शकवृन्द, देखेर मेयर बालेन शाह रङ्गशालामा उत्रिसक्नु भएको छ, मैदानमा आइसक्नु भएको छ।
बल टाढा पुगेको छ।
उहाँको जर्सी नम्बर 22 रहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अहिलेसम्म मेयरको टिमले 4 गोल खाइसकेको छ भने प्रमुख प्रशासकीय अधिकृतको टिमले 1 गोल खाएको अवस्था छ।
जर्सी नम्बर 9, जर्सी नम्बर 9 बाट सुजन बाहिर आइदिउँ। सुजन ध्यानमा राम्रो प्रयास थियो। प्रमुख 11को तर्फबाट टिम क्याप्टेन मेयर बालेन्द्र शाह मैदानमा प्रवेश गर्नुभएको छ। जर्सी नम्बर 22, जर्सी नम्बर 22मा कृपया पत्रकारज्यूहरू पछाडि हटिदिनु होला। यो हामीले खेलको नर्म्स मानिदिनुपर्छ। पछाडि ब्यारिकेडबाट खिचिदिनु होला हजुरहरूले। मेयर साहब जर्सी नम्बर 22बाट खेल्दै हुनुहुन्छ। जर्सी नम्बर 22 प्रमुख मेयर बालेन्द्र शाहले नेतृत्व गर्ने
उहाँको उपस्थितिलाई नै निकै नै रोचक र महत्त्व।
टिम क्याप्टेन, दुईजना टिम क्याप्टेन प्रमुख 11को तर्फबाट मेयर बालेन्द्र शाह, प्रमुख प्रशासकीय अधिकृत तर्फबाट बसन्त अधिकारीज्यू ट्याक्लिङ गर्दै हुनुहुन्छ एक आपसमा। बल पुरै हटिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यो खेलको नर्म्स मान्यौँ हामीले, कमसेकम यति नर्म्स चाहिँ मान्यौँ, अगाडिको रो हटिदिउँ, कृपया हटिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
16 नम्बरका मुकुन्द रिजाल, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते। वडा अध्यक्ष मात्रै होइन, म कार्यपालिका सदस्य हुँ। त्यो वडा अध्यक्ष मात्रै होइन, हामी त कार्यपालिका सदस्य हौँ।
कार्यपालिका सदस्य।
सम्पूर्ण महानगरपालिका हाम्रो हो त राजा।
ओहो, अवश्य अवश्य। आज फुटबलको यो युनिफर्म लगाएर मैदानमा हुनुहुन्छ, उत्साह कतिको छ?
हामी काठमाडौँवासीहरू सबै स्मार्ट सिटी, स्मार्ट काठमाडौँ महानगरपालिका, स्मार्ट कर्मचारी, स्मार्ट त्यहाँका जनप्रतिनिधि भनेर हामीहरू खेलमा पनि त्यत्तिकै अगाडि बढ्नुपर्छ भनेर हामी आफै फिल्डमा झरेका हौँ।
हजुर। आउँछ फुटबल खेल्न हजुरलाई?
आफूले नगरिकन अरूलाई मात्रै गर भनेर हुँदैन। हामीलाई सबै कुरो नआउनु भए वडा अध्यक्ष भइँदैन थियो। राजनीति गर्ने मान्छेले सबै कुरो सिकेको हुनुपर्छ। धामी झाँक्रीदेखि डाक्टर हुनुपर्छ। खेल जीवन पार नगरिकन हामी राजनीति खेलमा गएका छैनौँ। हामी आजभन्दा 20 वर्ष अगाडि म फुटबल खेल्थेँ, तर आज 20 वर्ष अगाडि पनि म यही ग्राउन्डमा फेरि झरेको छु।
हजुर।
अब कति बिर्सेँ, कति सही छ त्यो अहिले तपाईँहरूले देख्नुहुन्छ, खेलेपछि थाहा हुन्छ।
खेलेपछि थाहा हुन्छ। कतिको याद छ तपाईँलाई फुटबलका नियमहरू?
म फुटबलको नियमहरू होइन, मलाई नियम सबै थाहा छ र म पहिला किपर भएर फुटबलको राम्रै पनि खेल्थेँ।
ए आज कुन भूमिकामा हुनुहुन्छ?
आज म डिफेन्डरबाट खेल्छु होला। म
ए, उत्साह चाहिँ कस्तो छ? किनकि मेयर साहब पनि आउँदै हुनुहुन्छ यो जर्सीमा भन्नु।
उत्साह मेयर हुनुहुन्न, हामी कहाँ प्रमुखजी हुनुहुन्छ, प्रमुखजी नै आउनुहुन्छ, उहाँ नि खेल्छु भन्नुहुन्छ।
मेयर साहब आउनुहुन्न?
मेयर भन्ने नै हुनुहुन्न हामी कहाँ। हामी कहाँ त प्रमुख उपप्रमुख निर्वाचन आयोगले दिएको, तपाईँहरू कहाँ यो नचाहिने तब्का लगाइदिइरहनुहुन्छ यार भन्छु।
अह अह
तपाईँहरूलाई म के भन्छु भने हाम्रो महानगरपालिकामा we are equal.
अह अह
हामी र कर्मचारी बिचमा प्रतिस्पर्धा हुनुपर्छ,
अह
आदरणीय उपस्थित महानुभावहरू, उपप्रमुखज्यू, प्रमुख
तर अस्वस्थ प्रतिस्पर्धा होइन, स्वस्थ रूपमा र हे
अह
प्रशासकीय अधिकृतज्यू, अब आज हामी एउटा
विकास, उन्नति, समृद्धिको लागि हामी जुटेका हौँ। मनमन साटालाई
अह
उल्लासमय वातावरणमा यहाँ उपस्थित छौँ।
खेलमा शुद्धसँगै हामी जुटेका छौँ।
अह प्रमुखज्यूको कप्तानीमा तपाईँहरू फुटबल मैदानमा हुनुहुन्छ।
प्रमुख 11 र प्रमुख प्रशासकीय 11 बिचको मैत्रीपूर्ण फुटबल
हामी ओर्लेका छौँ,
अह
खेलकुद कार्यक्रम सुरु हुन गइरहेको छ।
हाम्रो टिम लिडर हुन्
अह कर्मचारीलाई जिताउनुहुन्छ कि आफूहरू जित्नुहुन्छ त?
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय
होइन। त्यो त दुईजनाको जित हार कुरै छैन, यहाँ
अह
अधिकृतज्यू यहाँ उपस्थित
साम्यताको कुरा हो। यो
अह
भइसक्नु भएको छ। अब संयुक्त रूपमा
साम्यता गाढा गर्नको लागि हामीहरू खेल सुरु गरेका हौँ।
अह भनेपछि दुई पक्षबीच सम्बन्ध राम्रो छ भन्ने सन्देश दिन खोज्नु भयो।
खेलाडीहरूको हौसला उच्च गर्नको लागि सदस्य सचिवज्यू, उपप्रमुखज्यू यहाँ
सन्देश होइन, यो त हामी हुनैपर्छ त।
अह
उपस्थित हुनुहुन्छ।
दुई पक्ष राम्रो भइएन नि त
तसर्थ यो कार्यक्रम
हजुर
महानगर अगाडि ड्राइभ हुनै सक्दैन त।
अब प्रत्यक्ष प्रसारणमा पनि जोडिँदैछ।
हजुर।
हामी नीति बनाउने, उहाँहरू कार्यान्वयन गर्ने।
आदरणीय महानगरवासीहरू, हामी
अह
नीति बनाउन र कार्यान्वयन गर्नेको तब्काहरू मिलेन भने त महानगरपालिका बन्दै बन्दैन नि।
28औँ महानगर दिवसको सङ्घारमा छौँ। 28औँ महानगर दिवस मनाइरहेका छौँ र
बन्दैन अवश्य।
बनाउने कुरा हामी
मुकुन्द सर,
28औँ महानगर
एकमत छौँ।
यति बेला विश्वकप फुटबल चलिरहेको छ, तपाईँ कुन देशको समर्थक?
दिवस मनाउने क्रममा हामीले प्रमुख 11 र प्रमुख प्रशासकीय 11 बिचको यो मैत्रीपूर्ण फुटबल
म सबै खेलाडीको समर्थक, म देशको होइन, म खेलाडीको समर्थक।
ए हुन्छ, अब खेल पनि अगाडि बढ्न आँटेको हामीले देखेका छौँ,
प्रतियोगिता आयोजना गरेका हौँ। कर्मचारी भनेको
हजुर,
तपाईँ पनि मैदानमा जाँदै हुनुहुन्छ, समय दिनुभयो, धन्यवाद यहाँलाई।
राजनीतिक नेतृत्वबाट जारी गरिएका नीति निर्देशन।
हस्, धन्यवाद।
उस्तै उस्तै हो।
तपाईँ पनि खेल्नको लागि तयार हुनुहुन्छ भन्नाले महिलाहरूको पनि भयो भने अझै राम्रो हुन्थ्यो भन्ने छ कि?
हुनुहुन्छ हाम्रो महिला, हाम्रो जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू हुनुहुन्छ।
ए हजुर पनि खेल्नुहुन्छ आज?
मलाई चाहिँ ट्रफी दिने जिम्मा दिनुभएको छ, म ट्रफी दिने जिम्मालाई नै पुरा गर्छु।
ए ए
हामी फर्स्ट सेकेन्ड चाहिँ पक्कै हुन्छौँ।
भनेपछि त्यो मोमेन्टको पर्खाइमा हुनुहुन्छ, त्यो मोमेन्टको पर्खाइमा हुनुहुन्छ एकदमै।
हजुर, अफकोर्स।
के छ अवस्था?
म जसले गोल हाने पनि सपोर्ट गर्ने अडियन्स रोमा हुन्छु।
ए तपाईँ एउटा दर्शक है आज त्यसो भए होइन?
हजुर,
कसरी यो अब बाँकी जुन महानगरपालिकाको दिवसलाई कसरी मनाउँदै हुनुहुन्छ?
हामीले सप्ताहव्यापी कार्यक्रम गर्दैछौँ, विभिन्न कार्यक्रमहरू गर्दैछौँ र सोही क्रममा चाहिँ कर्मचारी जनप्रतिनिधिहरूलाई मोटिभेट गर्ने हिसाबले र त्यसै गरी एउटा राम्रो सम्बन्धको लागि पनि यस्तो खालको अनौपचारिक क्रियाकलापहरू पनि हामीले विभिन्न प्रोग्रामहरू पनि गर्नुपर्छ र सोही अनुसार आज हामीले फुटबल म्याच गर्दैछौँ।
आदरणीय उपस्थित महानुभावहरू,
यो एकदमै मैत्रीपूर्ण म्याच हुनेछ र सँगसँगै हामीले सांस्कृतिक कार्यक्रमहरू पनि गरिरहेका छौँ।
आदरणीय उपस्थित महानुभावहरू, काठमाडौँ महानगरपालिका घोषणा भएको 28औं दिवसका अवसर पारेर आज हामी काठमाडौँ महानगरपालिका प्रमुख 11 र प्रमुख प्रशासकीय 11को बीचको मैत्रीपूर्ण फुटबल कार्यक्रममा उपस्थित छौँ।
हिजो मात्रै हामीले पशुपतिमा पनि रिभाइभ डबु भनेर यो काठमाडौँ महानगरपालिकाले डबलीहरूको पुनरुत्थानमा हामीले काम गरिरहेका छौँ। सोही क्रममा रिभाइभ डबुकै मुभमेन्टकै एउटा कार्यक्रम पनि हामीले सांस्कृतिक कार्यक्रम गऱ्यौँ।
सबै यो प्रतियोगिता काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूको एकातर्फ क्याप्टेन हुनेछ भने अर्कोतर्फ प्रमुख प्रशासकीय अधिकृत श्री बसन्त अधिकारीज्यूले नेतृत्व गर्नुहुनेछ।
भोलि हामीले त्यसै गरी धिमे कम्पिटिसन पनि गर्दैछौँ। हुन त सङ्गीतको कुनै कम्पिटिसन हुँदैन, यद्यपि हामीले त्यो चाहिँ प्रोत्साहनको रूपमा यो कार्यक्रमलाई पनि अगाडि बढाउँदैछौँ र सँगसँगै हामीले त्यति मात्र नभएर गुरु सम्मान, हाम्रो टोल टोलमा भएका वाद्य गुरुहरूलाई सम्मान पनि गर्ने कार्यक्रम पनि रहेको छ।
तसर्थ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, खेलाडी बाहेक सम्पूर्ण महानुभावहरूलाई प्यारापिटमा गइदिनु हुन हार्दिक अनुरोध गरिन्छ, पश्चिम दिशातर्फको प्यारापिटमा।
त्यसै गरी हामीले कर्मचारीहरूलाई पनि सम्मान गर्दैछौँ, बेस्ट इम्प्लोइहरूलाई, जनप्रतिनिधिहरूलाई पनि हामीले सम्मान गर्दैछौँ र त्यसै गरी विभिन्न विधाका व्यक्तित्वहरूले जसले महानगरपालिकाको काममा सहयोग गरिरहनु भएको छ र बेस्ट पर्फर्म गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान कार्यक्रम छ।
र यहाँ खेलकुद रनिङको केही अलिकति कार्यक्रम बाँकी रहेछ, तसर्थ प्यारापिटमा नउभिदिनु होला र सम्पूर्ण महानुभावहरू ट्र्याकमा नउभिदिनु हुन हार्दिक अनुरोध गरिन्छ र सम्पूर्ण महानुभावहरू,
यस्तै विविध कार्यक्रमहरू हिजो भर्खरै म्युजिकल चेयर प्रोग्राम पनि गऱ्यौँ।
खेलाडी जति सबै चौरमा गइदिनु होला, अन्य महानुभावहरू प्यारापिटमा गइदिनु हुन हार्दिक अनुरोध गरिन्छ।
विशेष गरी महिला लक्षित गेम पनि हामीले खेलाइसकेका छौँ। यस्तो विभिन्न प्रोग्रामहरू चाहिँ हामीले
हस्, धन्यवाद।
सर, कस्तो महसुस भएको छ?
एकदमै यो मैत्रीपूर्ण फुटबल हो वास्तवमा महानगर दिवसको उपलक्ष्यमा जनप्रतिनिधि र कर्मचारीको टिम पनि हामी चाहिँ स्वस्थ छौँ, स्फूर्त छौँ भन्ने एउटा प्रमाणित पनि गर्ने।
हजुर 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 हजुर
अर्को चाहिँ महानगर दिवसको उपलक्ष्यमा जनप्रतिनिधि र कर्मचारीको बिचमा एउटा आपसी समन्वय, आत्मीय भाव र टिम वर्क चाहिँ राम्रो छ भनेर देखाउने पनि हो।
हजुर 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 एउटा सन्देश दिन खोज्नु भयो।
यो जुन सन्देश पनि दिनु खोजेको।
अब मेयर साहब तपाईँहरूको आदरणीय हुनुहुन्छ, उहाँको टोलीलाई कर्मचारीको टोलीले जित्छ कि के हुन्छ, कस्तो हुन्छ प्रतिस्पर्धा?
कस्तो छ, जित्ने र हार्ने भन्दा पनि आफ्नो तरिकाले हामीले चाहिँ राम्रो टिम बनाएको छौँ।
हजुर
कर्मचारी कर्मचारी मात्रै खेल्छ, जनप्रतिनिधि जनप्रतिनिधि मात्रै खेल्छ, बाहिरको घुसपेट हुँदैन।
हजुर हजुर
त्यो हिसाबले जसले जिते पनि महानगरले जित्छ है।
अह अह तपाईँ कतिको खेल्नुहुन्थ्यो उमेरमा चाहिँ फुटबल खेल्नुहुन्थ्यो?
ल, म खेल्थेँ,
फुटबल प्रेमी नै हो तपाईँ?
म आइकम पढ्दासम्म चाहिँ म राम्रै गेमहरूमा खेले हो, तर अहिले 20-25 वर्ष भयो छोएको छैन।
हजुर अह अह यो फुटबलको नियमहरू थाहा छ यहाँलाई?
थाहा छ, थाहा छ, सबै थाहा छ।
थाहा छ, सबै थाहा छ। ए
अहिले वर्ल्ड कप चलिरहेको छ, हजुर कुन कुन टोलीको समर्थन?
हो, म अर्जेन्टिना, तर हिजो फल खेलेँ धेरै होइन अस्ति।
अर्जेन्टिना है। हजुर अँ
ल अहिले हेरौँला फेरि है।
हुन्छ, हस् हस्, thank you sir.
Thank you.
जिताएर छोड्नुहुन्छ?
सकभर मेयर साहब र हाम्रो जनप्रतिनिधिहरू सबैको साख जोगाउने प्रयास गर्नेछु।
हजुर। विशेष यो फुटबल खेलको सन्देश चाहिँ के होला सर?
यो चाहिँ नि तपाईँको हामी यो
हजुर
एउटा समृद्ध महानगर बनाउने अभियानमा छौँ। यो सांस्कृतिक नगर समृद्ध महानगर बनाउने अभियानमै छौँ।
हजुर हजुर
त्यसलाई नै सफलता बनाउन हामी यो एउटा टिम वर्क, एउटा सम्पूर्ण महानगर परिवार एक छ भन्ने पनि यो देशवासी महानगरवासीलाई सन्देश दिन खोज्दैछौँ हामी।
हजुर हजुर सन्देश दिन खोज्नुभएको। हजुर, मैले अधिकांश खेलाडीहरूसँग कुराकानी गरेँ, तपाईँहरूको यो जारी रहेको वर्ल्ड कपमा कसको समर्थक भन्दा सबैले अर्जेन्टिना भन्नुभयो, तपाईँ कसको समर्थक?
अब यसपटक चाहिँ नि मेरो विचारमा मैले धेरै गेम त हेर्ने मौका पाएको छैन, तर मलाई लाग्छ नयाँ टिमले यसपटक वर्ल्ड कपको ट्रफी चुम्नेछ।
हजुर। ए ओके, भनेपछि तपाईँ अर्जेन्टिनाको समर्थक होइन?
प्रवक्ता नवीन मानन्धरज्यूलाई यता आइदिनु हुन हार्दिक अनुरोध गर्छौँ।
मोरक्को पनि खेल राम्रो छ, तपाईँको क्रोएसिया त्यत्तिकै राम्रो छ,
हजुर।
नवीन मानन्धरलाई,
त्यसै कारण म उहाँहरूको सम्भावना देख्छु।
ल अन्तमा बताइदिनुहोस्, तपाईँ त एकजना फुटबल ब्याकग्राउन्डकै व्यक्ति हुनुभयो, तपाईँलाई फुटबलका सामान्यभन्दा सामान्य नलेजहरू छन्, तर अन्य जनप्रतिनिधिलाई त्यो जानकारी छैन।
नवीन मानन्धरलाई
तपाईँहरूले यो पूर्व अभ्यास गर्नुभएको छ कि छैन, त्यो जानकारी गराउनु भएको छ कि छैन अन्य जनप्रतिनिधिहरू जो अहिले मैदानमा आउँदै हुनुहुन्छ?
हामी तपाईँको फिल्डमै उत्रेर तपाईँको अभ्यास त गरेको छैनौँ, तर पनि हामी यसो बसेर एउटा रणनीति बनाएका छौँ।
हजुर हजुर,
त्यो रणनीतिमा हामी सफल भयो भने पक्का पनि हामी यो आजको प्रतियोगिता जित्छौँ भन्ने लागेको छ।
हुन्छ। मेयरको नेतृत्वमा, मेयरको कप्तानीमा तपाईँहरू मैदानमा आउँदै हुनुहुन्छ, तपाईँलाई विजयको शुभकामना। समय दिनुभयो, धन्यवाद।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
हस्, thank you. नमस्कार, यहाँ जनप्रतिनिधि हुनुहुन्छ है, कान्छी जनप्रतिनिधि भनेर चिनियो।
नमस्ते। हजुर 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 हजुर।
हजुरको शुभ नाम?
मेरो नाम आरती सुनार, 5 नम्बर वडाबाट।
5 नम्बर वडाबाट। कति वर्ष हुनुभयो तपाईँ?
हजुर, हारी गाउँ। म 21 थिएँ इलेक्सन लड्दाखेरि, अहिले 22 भएँ।
सबैजना यो बाट यता ट्र्याकमा आइदिनु होला भन्ने विनम्र अनुरोध गरिन्छ।
अहिले 22 हुनुभयो। आज अब फुटबल खेल्नलाई मैदानमा जाँदै हुनुहुन्छ, उत्साह कस्तो छ?
एकदम उत्साहित छु म त आज।
उत्साहित
हजुर,
आदरणीय महानुभावहरू, अब हाम्रो खेल
है। अनि
फर्स्ट टाइम भयो अब यो जनप्रतिनिधि कर्मचारी म्याच खेलेको,
सुरु हुन गइरहेको छ। तसर्थ यो ग्राउन्डमा रहनुहुने खेलाडी बाहेकका
हजुर,
त्यसैले म एकदमै उत्साहित छु।
महानुभावहरू कृपया बाहिर गइदिनु होला।
पहिला फुटबल खेल्नुहुन्थ्यो कि खेल्नुहुन्न थियो?
हजुर, खेल्थेँ, कलेज टाइममा खेल्थेँ। अब अहिले चाहिँ कहिले काहीँ खेल्ने गरेको थिएँ, तर त्यस्तो
पहिलो चरणको
फुटबलका नियम थाहा छ तपाईँलाई?
जनप्रतिनिधि जस्तो चाहिँ छैन, हल्का थाहा छ।
खेल प्रतियोगिता वडाध्यक्षज्यू र विभागीय प्रमुखहरूको बिचमा हुँदैछ।
हल्का हल्का थाहा भएर हुन्छ त मैदानमा जाँदा?
तसर्थ
गोल हान्ने हो भन्ने सोचले आएको हो, अब त्यो गोलमा मात्र फोकस छ मेरो चाहिँ, रुलमा भन्नाले।
मेयर बालेन शाहको टिममा हुनुहुन्छ तपाईँ है?
हजुर हजुर
उहाँको कप्तानीमा जाँदै हुनुहुन्छ मैदानमा।
हजुर हजुर, उहाँसँग खेल्न एकदम उत्साहित छु म। अब उहाँ पनि यङ, म पनि यङ, एकदमै उत्साहित छु।
फेरि तपाईँहरूको फितलो प्रदर्शनले उहाँको नेतृत्वले हार्न त हुँदैन नि है, जसरी पनि जिताउनुहुन्छ।
हुँदैन हुँदैन, त्यस्तो त हुँदैन। हजुर, हामी मेयरलाई जिताउँछौँ।
ल अब एउटा सन्देश के हो यो मैत्रीपूर्ण फुटबलको होइन? कर्मचारी र जनप्रतिनिधि बिच तालमेल हुँदैन, मिल्दैन, यिनीहरू झगडा गर्छन्, त्यही हुँदा विकास हुँदैन भनेर बाहिर कुरा सुनिन्छ होइन? तपाईँहरू चाहिँ हामी एक छौँ भनेर मेसेज दिन खोज्नु भएको छ, यसबाट आम नागरिकले बुझ्ने चाहिँ के हो?
एउटा आइफोन हराएको जानकारी प्राप्त भएको छ। तसर्थ फेला पार्नुहुने महानुभावहरूले यहाँ काउन्टरमा ल्याएर बुझाइदिनु होला।
यहाँबाट बुझ्ने चाहिँ अब हामी सधैँ डे टु डे लाइफमा चाहिँ हामी सधैँ एकै ठाउँमा भएर काम गर्नुपर्छ नि, त्यसैले गर्दा हामी चाहिँ कस्तो हुन्छ भने ओडामा बसेपछि हामीले ओडाको काममा संलग्न हुँदाखेरि चाहिँ हाम्रो महानगरको जनप्रतिनिधिहरूसँग त्यति धेरै टचमा रहँदैनौँ नि त।
आदरणीय उपस्थित महानुभावहरू, हाम्रो
हजुर हजुर
त्यसैले यस्तो गेम हुँदाखेरि चाहिँ अब हामी उहाँहरूलाई चिनजान भयो होइन,
प्रमुख मेयर बालेन्द्र शाह केही काम विशेष केही बेर बाहिर हुनुहुन्छ।
हजुर,
उहाँसँग अब आज पनि फ्रेन्डली म्याच हो नि त यो त।
तसर्थ आज राष्ट्रिय खेलकुद
हो हो,
हामीले मेन अब कम्पिटिसन भन्दा नि फ्रेन्डली म्याचको लागि खेलेको भएर चाहिँ फ्रेन्डसिप बढ्छ, प्लस अब एउटा के भनौँ दुवैजना फ्रेन्डली हुन्छ भनेर पनि हो।
परिषदका सदस्य सचिव श्री टङ्कलाल घिसिङज्यूले हाम्रो उपमेयर साहब आदरणीय सुनिता डङ्गोलज्यूलाई बल हस्तान्तरण गरेर यो कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
ल अल the best छ, मेयरको टिमलाई जिताउनु होला, शुभकामना छ।
तसर्थ म
हजुर, हस्, धन्यवाद।
Thank you. अगाडिको को हो?
आदरणीय उपस्थित महानुभावहरू, प्रमुख 11को तर्फबाट वडा नम्बर 16का वडाध्यक्ष मुकुन्द रिजालज्यू, विजय श्रेष्ठज्यू, वडा नम्बर 30का वडाध्यक्ष राजेन्द्र मानन्धरज्यू, विनोद वडाज्यू, त्यसै गरी राजेश श्रेष्ठ, नुचेकाजी महर्जन, राजेश डङ्गोल, नवीन मैनाली प्रमुख 11को तर्फबाट, त्यसै गरी प्रमुख प्रशासकीय 11को तर्फबाट आदरणीय प्रमुख प्रशासकीय अधिकृत श्री बसन्त अधिकारीज्यूको नेतृत्वमा महेश काफ्ले, रामबहादुर थापा, सुरज शाक्य, बसन्त आचार्य, शिवराज अधिकारी, बुद्धरत्न सर, हाम्रो टिम लिडर बसन्त सरबाट बल खोसिएको छ। हाम्रो टिम क्याप्टेन गर्नुभएको छ, फेरि उठ्नुभयो।
बसन्त अधिकारी लड्दा दर्शक दीर्घाबाट हाँसो उठिएको छ, किनकि उहाँहरूले धेरै खेलको अनुभव छैन, फुटबल कसरी खेल्ने नखेल्ने भनेर।
जर्सी नम्बर 6, जर्सी नम्बर 6बाट जर्सी नम्बर 40, जर्सी नम्बर 24 टिम क्याप्टेन ट्याकलिङ गर्दै हुनुहुन्छ। वडा नम्बर वडाध्यक्ष नुच्छे काजी महर्जनज्यूले ट्याकल गर्न खोज्दै हुनुहुन्थ्यो।
गोल हुने सम्भावना छ, किनकि गोल पोस्ट नजिकै पुगिसकेको छ।
जर्सी नम्बर 1 नुरिदी नेपाली, नुरिदी नेपालीले राम्रो ट्याकल थियो।
किनकि यो क्षण
यता उदय चुडामणि बज्राचार्य जर्सी नम्बर 6, जर्सी नम्बर 40 प्रयास गर्दा गर्दै भन्नुभएको छ। जर्सी नम्बर 24, 32,
दौडिने अनुभव नभएका कारणले गर्दा खेलाडीहरू र जनप्रतिनिधिहरू बिचको मेल अवसर दर्शक महानुभावहरू।
राजा नम्बर 20 को वडाध्यक्ष, वडा नम्बर 20 को वडाध्यक्ष 20 जर्सी रामबहादुर थापा ट्याकल गर्न खोज्दै हुनुहुन्थ्यो।
16 नम्बरका वडाध्यक्ष मुकुन्द रिसालले
अहिले मुकुन्द रिजाल, वडा नम्बर 16 का वडाध्यक्ष रिजाल,
गर्नुभएको छ।
रवि आसाम भएको छ। वडा नम्बर गोल हुने सम्भावना छ। गोल ट्याकलिङ छ, जुत्ता समेत खुस्किएको छ उहाँको। राम्रो प्रयास। कार्यकारी सर प्रमुख प्रशासनिक अधिकारीज्यूको राम्रो प्रयास। 24 नम्बर जर्सी बसन्त अधिकारीज्यू अगाडि बढ्दै हुनुहुन्छ। बसन्त अधिकारीज्यू, रामबहादुर थापा,
बल आउट भएको छ।
शिवराज अधिकारी, आसामान सङ्घ वडा नम्बर 8 को वडाध्यक्ष,
हेलो, तेरो अहिले फोन हान्ने, त्यो आउँछ, फोन आउँछ।
वडा नम्बर 25 को वडाध्यक्षज्यूको हातमा बल छ अहिले।
भात बनाउन म आउँछु अब।
वडा नम्बर 26 को वडाध्यक्षज्यूलाई पास गर्नुभएको छ।
आधी घन्टा 45 मिनट
अहिलेसम्म दुवै पक्षबाट गोल हुन सकेको छैन। 8 नम्बर वडाका वडाध्यक्षज्यू अगाडि बढ्दै हुनुहुन्छ। 32 जर्सी नम्बर 32, राम्रो प्रयास जनप्रतिनिधिबाट। राजु पाण्डे बाहिर गएको छ बल। ट्याकलिङ राम्रो भइरहेको छ, आउट भएको छ।
नम्बर ट्याकलिङ, कार्यकारी सर बसन्त अधिकारीज्यू अगाडि बढ्दै हुनुहुन्छ। डाक्टर शिवराज अधिकारी, राजस्व विभागको प्रमुख, जर्सी नम्बर 38, फेरि आसामान सङ्घ, वडा नम्बर 8 का अध्यक्ष। राम्रो प्रयास थियो।
अच्छा, फुटबल नछौँ
पुनः उहाँले बल प्रयास गर्दै हुनुहुन्छ गोलको लागि।
हजुर।
किपरले बल समात्नु भएको छ, गोल हुनबाट बचेको छ। नवराज ढकालज्यूको सट्टा महेश काफ्लेज्यू। नवराज ढकाल सर, नवराज ढकाल बाहिर निस्कँदै हुनुहुन्छ। कर्मचारीको तर्फबाट प्रशासन विभागका प्रमुख महेश काफ्लेज्यू भित्र प्रवेश गर्नुभएको छ। अत्यन्त उत्साहका साथ गोल गर्ने निस्किसक्नु भएको छ। पूर्वतर्फबाट निस्किसक्नु भएको छ। भूपदेव शाह प्रवेश गर्नुभएको छ। प्रमुख प्रशासकीय अधिकृत 11को तर्फबाट 11 नम्बरका वडाध्यक्ष राम्रो प्रयास, गोलकिपरले बचाउनु भएको छ। रामबहादुर थापा, रामबहादुर थापाको तर्फबाट 7 नम्बर राम्रो प्रयास थियो। राम्रो ट्याकलिङ गर्दै हुनुहुन्छ वडा नम्बर 7 का वडाध्यक्ष किपरको राजेन्द्र मानन्दर सरको सट्टा वडा नम्बर 20 का वडाध्यक्ष राजेन्द्र मानन्दरजीको सट्टा मनोज कुमार डङ्गोल वडा नम्बर 25 को वडाध्यक्षज्यू बाहिर निस्कनु भएको छ। राजेश सर बाहिर निस्कनु भएको छ।
राजु पाण्डे थ्रो गर्दै हुनुहुन्छ।
सुजन नेपाली, चोपादो लामिछाने, सुजन नेपाली र चोपादो लामिछाने राम्रो ट्याकलिङ, हेडिङ भएको छ, हेडिङ गर्नुभएको छ। भूपदेव शाहले राम्रो ट्याकलिङ गर्दै हुनुहुन्छ। प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट भूपदेव शाह। बसन्त सर अझै पनि सरको साहस घटेको छैन, बढ्दैछ। 24 नम्बर प्रमुख प्रशासकीय अधिकृत प्रमुख अधिकृत बसन्त अधिकारीज्यूले बल अगाडि बढाउँदै हुनुहुन्छ। राजु पाण्डेको सट्टा नेपाली, जर्सी नम्बर 9 का भाइ, 9 का भाइ सुजन नेपाली, जर्सी नम्बर 9 का भाइ सुजन नेपाली भर्खर प्रवेश गरेका। अफसाइड, बल अफसाइड भएको छ।
एक गोल भएको छ।
कर्मचारी प्रशासनको तर्फबाट गोल हुने सम्भावना छ।
सुजन नेपाली जर्सी नम्बर 9 ट्याकलिङ गर्दैछन्।
भूपदेवजीको अन्डर 9 गोल हुन अगाडि बढेको छ। 11 नम्बरका जर्सी लगाएका
सुजन चोपबहादुर
कर्मचारीले अगाडि बढाएका छन् र अब पास दिएमा
ट्याकलिङ भएको छ, बल ह्यान्ड भएको छ। वडा नम्बर 31 का वडा सदस्य अशोक केसीज्यू प्रवेश गर्दै हुनुहुन्छ। जर्सी नम्बर 46, 6 नम्बर
गोल हुन सक्छ। क्याप्टेन हुनुहुन्छ बसन्त अधिकारी।
बाहिर नै हुनुहुन्छ।
बसन्त अधिकारीले यो
राम्रो चान्स, जर्सी नम्बर 24।
अवसर
प्रमुख प्रशासकीय अधिकृत श्री बसन्त अधिकारीज्यूबाट गोलै भएको छ।
अहिलेसम्म गोल गर्न सकेको छैन दर्शक।
प्रमुख प्रशासक श्री बसन्त आचार्यज्यूबाट पेनाल्टी 2 गोल। प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट 2 गोल भएको छ। जर्सी नम्बर 46 अशोक केसी बुद्ध सरको सट्टा नवीन विनय शाक्य, हाम्रो फोटोग्राफर विनय शाक्य को तर्फबाट 26 नम्बर, जर्सी नम्बर 26 र जर्सी नम्बर 6 का महानुभावहरू बाहिर आइदिनु होला। उहाँहरूको सट्टा जर्सी नम्बर 29 का विजय श्रेष्ठ, अर्को जर्सी नम्बर 49 को भित्र जाँदै हुनुहुन्छ। जर्सी नम्बर 26, जर्सी नम्बर 26 सट्टा जर्सी नम्बर 29, जर्सी नम्बर 49। ट्याकलिङ राम्रो चल्दैछ, अझै ट्याकलिङ चल्दैछ। जर्सी नम्बर 12 टेकराज अधिकारीज्यू गोलकिपरबाट फेरि अर्को गोल पनि भएको। देवेन्द्र पोखरेल, रामप्रसाद सुवेदी बाहिर, देवेन्द्र पोखरेल।
मेयरको टिमबाट गेम प्रदर्शन भएको छ। फेरि कर्मचारीहरूले बल खोसेका छन् र अगाडि बढेका छन्।
आदरणीय उपस्थित महानुभावहरू, प्रमुख 11को तर्फबाट टिम क्याप्टेन आदरणीय मेयर साहब उपस्थित हुनुहुन्छ।
होइन, दक्ष टोलीहरू, एम्बुलेन्सहरू हुन्छ। आज के छ त्यस्तो हुन्छ कि हुँदैन? जस्तो कि मेयर साहब आफै घाइते हुन सक्नुहुन्छ, उहाँ पनि मैदानमा हुनुहुन्छ, अन्य खेलाडीहरू घाइते हुन सक्नुहुन्छ होइन, त्यसको व्यवस्था के छ?
कर्मचारी तर्फबाट हाम्रो प्रमुख प्रशासकीय अधिकृत श्री बसन्त अधिकारीज्यूले नेतृत्व, उहाँको साथमा महेश काफ्ले
छ मेडिकल टोली, यहाँ हाम्रो परिषदको मेडिकल टोली मिन्स मेडिकल डिपार्टमेन्ट छ नि त,
हजुर,
प्रशासन विभागका प्रमुख महेश काफ्लेज्यू,
मेडिकल डिपार्टमेन्टबाट आउनुहुन्छ। मेडिकल डिपार्टमेन्टको
ए त्यो स्ट्यान्डमै छ,
रामबहादुर थापा सहरी
हुनै पऱ्यो नि त्यो त, हुनै पऱ्यो, स्ट्यान्ड बाई
हुनै पर्यो है।
व्यवस्थापन विभागका प्रमुख सुरज शाक्य,
त्यो छ नै।
ल हुन्छ, जे हुन्छ त्यसलाई तपाईँले दुधको दुध पानीको पानी हुने गरी मूल्याङ्कन गरिदिनु होला।
बसन्त आचार्य, शिवराज अधिकारी, बुद्धरत्न मानन्दर, Devendra Pokharel.
धन्यवाद यहाँलाई। हस्, thank you.
र्यालीमा सहभागी भएका महानगरपालिकाको बालेन शाह र्यालीमा सहभागी भएका।
मेरो खोल्लाइरहेको छ यो
हिसाब हुनु पऱ्यो, टेन्डर गर्नुपर्छ त्यो।
खै वडा छ कि
दाइ नमस्ते दाइ।
ल मेरो राजा आउनु है, तपाईँसँग भेट छ मेरो।
हस्।
अहिले भयो।
खोइ त यार, मेयर साहब हुनुहुँदो रहेछ त यार र्याली।
Good morning.
पनि खेल्नुहुनेछ। एसपी राजनाथ पाण्डेजीले जर्सी नम्बर 10 लगाएर मेसी भनेर म फुटबल
अलिकति उठाइ हजुर, एक नम्बर है, एक नम्बर।
धारणा व्यक्त गरिसक्नु भएको छ। त्यो धारणा
खासै तयारी छैन, अब ड्युटीमा देख्नु भएको छ नि, व्यस्त छौँ, कहाँ दिने समय छ
ड्युटीमा कुदिराख्दाखेरि स्टामिना त छ तपाईँहरूसँग, देख्छौँ आज हामीले जनप्रतिनिधिहरूलाई हराउने।
त्यस्तो विचार छ।
4 नम्बर किन रोज्नुभयो तपाईँले?
अब भागमा नआए आज 10 नम्बर भनेको कोचले उडाइदिइसकेको छ।
जस्तै अहिले वर्ल्ड कप
चेन्ज गर्न सक्छु भने
अल the best है त।
जस्तै अहिले वर्ल्ड कप चलिरहेको छ, तपाईँ कसको पक्षमा हुनुहुन्छ अहिले?
Messi.
Messi.
Messi, one and only Messi. Okay, उपमेयर र तपाईँको चोइस एउटै रहेछ सर।